म अनिलजीतिर आएँ। अनिलजी अहिले मुलुकको सबैभन्दा हाई पेड अथवा सबैभन्दा वेल पेड सिइओमा पर्नुहुन्छ। सबैभन्दा बढी तलब खाने प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ भनौँ न, बुझ्ने गरी भन्दाखेरि। एउटा सम्पन्न परिवारमा जन्मनु भएको, काठमाडौँका सातवटा स्कुल, आधा दर्जनभन्दा बढी स्कुल पढ्नु भएको छ। तपाईँलाई पहिलो अक्षर घरले कसले कसरी सिकायो? एउटा आम नेपालीले धुलोमा क सिके जस्तै गरेर सिक्नुभयो कि अलिक अर्कै वातावरण थियो कि भनिदिनुहुन्छ?
Thank you very much. एकदम मेरो यो इन्ट्रोडक्सन सुनेर म नै ऊ भएँ। सर्वप्रथम त म लजाउँदिनँ, म पसिना बगाउँछु, बुद्धि चलाउँछु, धेरै धेरै पैसा कमाउँछु र कमाएको हरेक रुपियाँमा म नेपाल सरकारलाई ट्याक्स पनि तिर्छु। मेरो ब्याङ्किङ करियर सुरु हुँदाखेरि 3500 रुपियाँ मेरो तलब थियो। म एउटा ट्रेनी असिस्टेन्टको रूपमा सुरु भएको, आज सिइओ छु। मभन्दा बढी कमाउने सिइओहरू पनि छ, but thank you very much त्यो गरेर भनिदिनुमा। मैले हो सात होइन नौवटा स्कुल गएँ, त्यो निकाल्दै निकाल्दै भएको होइन। मेरो मुवा परराष्ट्रमा भइबक्सिन्थ्यो, मेरो बुवा चाहिँ डब्लुएचओमा, फेरि उहाँहरूको पोस्टिङले गरेर चाहिँ म हरेक 2-3 वर्षमा एउटा म र मेरो भाइले स्कुल परिवर्तन गर्नु पर्थ्यो। तर म यहाँ भएको सबभन्दा कान्छो मान्छे भएको होला, त्यही भएर म चाहिँ सम्झिन्छु मैले पहिला कहाँ लेखेँ भनेर चाहिँ। मेरो हजुरमुवाले मलाई स्वयम्भूमा सरस्वती स्थान छ एउटा, त्यो सरस्वती स्थानको विशेषता चाहिँ त्यहाँ बलि चढ्छ। म किन सम्झिन्छु यो भन्दाखेरि चाहिँ त्यो कालो स्लेटमा चकले क लेखेको, हजुरमुवाले हात समातेर लेखेको त्यो अलिअलि सम्झिन्छु। तर त्योभन्दा बढी म के सम्झिन्छु भनेदेखि त्यहाँ बलि चढाएको हाँसको जिब्रो चाहिँ खानु पाइन्थ्यो हामीले चाहिँ। किनभने त्यो जिब्रो खायो भनेदेखि चाहिँ अलि एक दुईजनाले यसो यसो गर्नुभएको छ, यहाँहरू अधिकांशलाई थाहा नहोला, हाँस नमार्नु होला प्लिज सबैजनाले गएर जिब्रो खानलाई अब चाहिँ। तर त्यो बेलामा चाहिँ हाँसको जिब्रो खायो भनेदेखि चाहिँ एकदम राम्रो पढ्छ भनेर त्यो लेखिसकेपछि धेरै वर्षसम्म चाहिँ हामी सरस्वती पूजामा, भर्खर सिद्धियो सरस्वती पूजा, त्यहाँ जान्थ्यौँ, पूजा गर्थ्यौँ, हाँस बलि चढाउँथ्यौँ, आएर त्यो जिब्रो चाहिँ खान्थ्यौँ। मेरो सुरुवात क लेख्ने सुरुवात चाहिँ त्यहाँबाट भएको हो। र त्यसपछि चाहिँ क ख ग चाहिँ बिर्सिँदै गएँ, एबिसी चाहिँ सम्झिँदै गएँ, किनभने मेरो पढाइ विदेशमा भयो। कान्तिश्वरीमा मेरो स्कुलिङ यहाँ सुरु भए पनि त्यसपछि म अधिकांश स्कुलिङ मेरो बाहिर नै भयो। यो हुँदा हुँदा चाहिँ यो छोराहरूलाई नेपाली आएन भनेर एक वर्ष बुवा आमाले चाहिँ यहीँ लिएर आएर पढाउँ भनेर फर्काइबक्स्यो। फर्काएर चाहिँ अब कहाँ राख्ने, यो सेन्ट जेभियर्स बुढानीलकण्ठमा राख्ने भन्दाखेरि त्यहाँ राख्यो भनेदेखि यिनीहरूले केही पनि सिक्दैन, एउटा एकदम कट्टर स्कुलमा राख्नु पऱ्यो भनेर अब बुवा त्यस्तै भइबक्सिन्थ्यो। यहाँ कम्युनिस्ट प्रिन्सिपल भएको स्कुल कुन छ भनेर खोज्दाखेरि आनन्दकुटी वनस्थली थियो, त्यही भएर म चाहिँ वनस्थलीमा गएर पढेँ। मैले 7 कक्षा अञ्चलव्यापी वनस्थलीमा गरेँ। अलि बढी पनि पढ्थेँ होला, तर त्यो 36 साल पऱ्यो, आन्दोलन भयो, माराकाट, हामी नेपाली अलिअलि सिक्यो, त्यसभन्दा पनि पुलिसले ढुङ्गा हान्ने र के गर्ने बढी सिक्न लाग्यो भनेर फेरि म चाहिँ बाहिर गएँ। सो 9वटा स्कुलमा गइसकेपछि चाहिँ मैले चाहिँ होइन यो पढ्नुपर्छ भनेर कहाँ अलिकति मेरो दिमागमा आयो भन्दाखेरि म दिल्लीमा पढिरहेको थिएँ स्कुलमा। मेरो बुवा दिल्लीमा भइबक्सिन्थ्यो डब्लुएचओमा, अनि एकजना आउनुभयो, मेरो ठुलो बुवा ऋषिकेश शाह पनि त्यही बेलामा हुनुहुन्थ्यो हामीसँगै। अनि यो मान्छे बसेर धेरै गफ भयो, मैले पनि सुनिराखेँ, म र भाइले पनि सुनिराख्यौँ। यो हाम्रो प्लेन भर्खर हाइज्याक भएको थियो, उहाँ पनि हुनुहुन्थ्यो, हाइज्याक गर्ने भाइ पनि दाइ पनि हुनुहुन्थ्यो, अनि एकजना अर्को पनि हुनुहुन्थ्यो। एकदम ठुलो बहस भयो, नेपालमा परिवर्तन बन्दुकबाट ल्याउने कि ब्यालेटबाट ल्याउने भनेर। अनि त्यो बहस सिद्धिएर गइसकेपछि मेरो बुवा र ठुलो बुवाले त्यो मान्छे देख्यो, त्यो दाइलाई, त्यो एउटा गोर्खाको सानो गाउँबाट आउने उसले जे बन्छ त्यो ठुलो मान्छे बन्छ, तर पढेर बन्छ, पढेर बन्छ, पढेर बन्छ। त्यो बेलामा मलाई चाहिँ के आयो भनेदेखि ए पढ्यो भनेदेखि त जे पनि हुने रहेछ नि भनेर। And that person of course was Doctor Baburam Bhattarai, who
अघि मैले भने कि तपाईँहरू जस्तै प्रोफेसनल, आफ्नो प्रोफेसनमा विधामा स्थापित व्यक्तित्वहरूलाई यो प्रश्न सोध्यो भने अरूलाई धेरै प्रेरणा मिल्ला। किन पढ्ने, पढ्नु किन जरुरी छ?
सर्वप्रथम त मैले सरलाई अघि त्यहाँ बस्दाखेरि पनि भने, म चाहिँ साँच्ची नै I am very very happy to see so many people here, so many young people here in a किताब जात्रा। होइन, दयाराङजीको सो भएको भए यो भए माराकाट हुनु, तर यसले चाहिँ के देखाउँछ भनेदेखि पढ्नेमा अझ पनि मान्छेहरूको चासो चाहिँ छ भनेर। हामी सानो हुँदाखेरि केही मनोरञ्जन गर्ने हो भने पढ्ने नै थियो, अरू केही पनि थिएन गर्नलाई। खेल्ने थियो, फुटबल थियो, यो थियो, त्यो थियो, तर यो फोन भन्ने चिज थिएन। त्यसमाथि पनि स्मार्टफोन भन्ने चिजै थिएन, फोन त थियो, क्यार क्यारेवाला थियो। अब त्यो सबै हुँदा हुँदाखेरि हामीले पढ्ने भनेको स्वाभाविकै हो हाम्रो जेनेरेसनले चाहिँ, किनभने that was the only thing you could do.
र अहिले हेर्ने हो भनेदेखि त there are so many things to do कि यो पढ्ने चिजै अलिक पछाडि गइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। आज धेरै दिन भइसक्यो मैले चाहिँ यो किताब चाहिँ इन्टरनेसनल ऊ भयो, सबै युवाहरूले यो किताब पढिरहेछ, यो पब्जी हो कि के भन्ने चाहिँ होइन, पढेर मान्छे के अरे खेलेर मान्छे मरिरहेछन्, के के भइरहेछ भने त्यो किताब पढेर यस्तो भइरहेछ भनेर नसुनेको युग भइसकेको छ। पढ्ने किन भन्दाखेरि चाहिँ म धेरै यो किताबहरू गाउँ गाउँमा पुर्याउने युथहरूको इनिसिएटिभलाई पनि हेल्प गर्छु। किनभने एउटा युवा कालीकोटमा बसिरहेको नेपाली युवाले एउटा किताब पायो, सानो बच्चाले, र उसले त्यो किताब खोलेर उसले डाइनोसर देख्यो, उसले समुद्र देख्यो, उसले चन्द्रमा देख्यो, उसको दिमागको ढोका खोल्यो कि ओहो यस्तो पनि हुँदो रहेछ नि त भनेर। ऊ समुद्र कहिले पनि नदेख्ला, चन्द्रमा त हामी कहिले पनि कोही पनि पुग्दैनौँ होला होइन त्यसपछि। But the whole world opens up when you read a book. आज हामीले पनि ब्याङ्किङमा हेर्दाखेरि मान्छेहरूले कति पढ्छ, आफ्नो काम त हामीले गर्नुपर्छ होइन, 8:30 बजीदेखि 8:30 बजीसम्म हामी काम गर्छौँ, तर त्यसपछि हामी के गर्छौँ त? किनभने मान्छेले भन्छ तिमी गएर धेरै युवाहरूसँग यो लेक्चर गरिरहन्छौ, कलेज यसमा गरिरहन्छौ। म किन गर्छु? त्यसमा मेरो स्वार्थ छ। यहाँहरूको अगाडि आएर बोल्ने हो भने मैले पढ्नुपर्छ, पहिला पढेर अध्ययन गर्नुपर्छ, नत्र भनेदेखि यहाँहरू त धेरै होइन गुगल दाई छँदैछ, सबैलाई त्यहाँ बोलेर ए दाई यो के हो भन्यो भने खतम छ। किन पढ्ने भन्दाखेरि चाहिँ आफू सक्षम हुने हो, आफू अगाडि बढ्ने हो, कुनै पनि क्षेत्रमा है, एक्टिङमा होस्, पोलिटिक्समा होस्, ब्याङ्किङमा होस्, media, any sector that you want to go, if you want to excel you must read. आज म कम पढ्छु तर के पढ्छु, जस्तै रबिन होइन, हाम्रो के 5 AM club, हाम्रो पिटर ड्रकरको किताबहरू, स्ट्राटेजीको किताबहरू, लिडरसिपको किताबहरू म किन पढ्छु भन्दाखेरि त्यो पढेपछि म मेरो कलिग्सहरूसँग मेरो कम्पिटिसनभन्दा अलिकति बोल्दाखेरि अलिकति हुन्छ।
Books makes works better, होइन?
Much much better, books makes works better.
तपाईँको त ल्याङ्ग्वेज पनि इङ्ग्लिसमा पनि कमान्ड छ, सिइओ पढ्नु पनि पऱ्यो, प्रशस्त पुस्तक पाइने भयो ल्याङ्ग्वेज तपाईँको इङ्ग्लिस हुने बित्तिकै। म जस्तो पाठक होइन, म चाहिँ थरले पाठक भएँ। पढ्ने पाठकको मजा चाहिँ के? जस्तो लेखकहरू अघि केही अगाडि अघिल्लो संवादमा अथवा अगाडि अगाडिका संवादहरू सम्झियो भने आजभोलि लेखकले पाठकका लागि लेख्छन् कि आफ्ना लागि लेख्छन्, कसका लागि लेखिरहेछन्, किन लेखिरहेछन् भनेर प्रशस्त छलफल बहसहरू हुन्छ। लेखकको समस्या छोडिदिउँ, तर पाठक हुनुको मजा के हो? मेरो म पछि भन्छु, तपाईँ पाठक, पढ्ने पाठकको मजा के?
होइन, म त यहाँको यो डिस्कसनबाट मैले नै कति सिकिरहेको छु आज होइन। पाठक हुनुको मजा भनेको चाहिँ सर्वप्रथम मलाई के गर्दाखेरि मजा हुन्छ भनेर यहाँहरूले आफ्नो भित्र हेरेर त्यो बुझ्नु सर्वप्रथम एकदम महत्त्वपूर्ण छ होइन। कोहीलाई केही गर्दा मजा हुन्छ, कोहीलाई केही गर्दा मजा हुन्छ भनेदेखि हाम्रो संसारमा आज कुनै विधामा पनि तपाईँ रमाउनुहुन्छ भने त्यो विधामा तपाईँले किताब पाउनुहुन्छ। तपाईँको साँच्चै नै if you want to inculcate a reading habit, read about something that excites you. If politics does not excite you, पोलिटिक्सको किताब पढेर होइन, दास क्यापिटलदेखि लिएर त्यो सब पढेर त्यो अलिकति भएको त्यो रिडिङ ऊ पनि मरेर जान्छ कि। If movies excite you, read about movies. If banking excites you, economy excites you, read about the economy. Start to build a habit to read about what makes you excited, what makes you happy. Forget why the reader wrote, I mean the writer wrote the book, त्यो किन लेख्यो कि उहाँले, त्यो छोडिदिनुहोस्। मैले के के को बारेमा जान्न चाहन्छु। आज मैले अघि भने म स्ट्राटेजी, लिडरसिप होइन, सेल्फ बेटरमेन्टको किताबहरू पढ्छु। आफूलाई मात्रै पढ्दिनँ, त्यो ज्ञानलाई कसरी हुन्छ युवाहरूलाई, मेरो टिम नाबिल ब्याङ्कको टिमलाई होस् या वित्तीय क्षेत्रमा वित्तीय संस्थामा गरेर अर्थतन्त्रलाई अलि राम्रो बनाऊँ भनेर। किनभने मेरो दिमागमा जति आउँछ त्यो आजको संसारको जुन नलेज पुल छ त्यसको 0.0018% पनि छैन होला। तर मैले पढेँ भनेदेखि एउटा किताब पढेँ, त्यसबाट तिनवटा पोइन्ट मैले टिपेँ जुन चाहिँ मैले कार्यान्वयन गर्न सक्छु मेरो जिन्दगीमा। मैले त्यसलाई कसरी हुन्छ मेरो वर्किङ ह्याबिटमा होस्, पर्सनल ह्याबिटमा होस्, त्यसलाई इन्कल्केट गरेर I can become a better person, I can become a better father, a better CEO, a better Nepali. त्यो विचार गरेर हामीले पढ्न लाग्यौँ भनेदेखि चाहिँ अनि पढ्ने भनेको चाहिँ एउटा होइन एक्सपेन्स होइन, एउटा इन्भेस्टमेन्ट हुन्छ कि। अनि उहाँ जस्तो पढ्नलाई चाहिँ मान्छेहरू रमाउनुहुन्छ, अनि कहिले त्यो किताब आउँछ, कहिले चाहिँ उ गर्ने भनेर।
किनभने जुन चिज पढ्नु पर्यो होइन, अब जस्तै अघि उहाँले सोध्नु भएन कुन किताब मेरो पहिला भन्दाखेरि चाहिँ पहिलो त थाहा छैन, तर मेरो मोस्ट हेटेड किताब चाहिँ महेन्द्र माला थियो। I don't know how many of you remember, किनभने म झन्डै फेल भएको कि त्यो for no other reason, but त्यो नेपालीमा झन्डै फेल भएको भएर। अब त्यही महेन्द्र मालै पढिराख भन्यो भने म त पढ्नु नै छोडिदिन्थेँ होला। तर यो स्ट्राटेजीको किताबहरू पढ्नुहोस् होइन, how to be a better manager र बेटर लिडरको किताब पढ्नुहोस् भन्यो भने म रुमाउँछु कहिले आउँछ त्यो किताब भनेर, होइन, त्यो आई बुक्समा होस् या त्यो फिजिकल किताबमा होस्, कसरी पढ्न सकिन्छ भनेर। र अहिले समय छैन भनेर मान्छेहरूले जुन भन्छन् ब्याङ्किङमा होइन, मेरो कलिग्सहरूले पढ्नलाई कहाँ समय पाइन्छ र, त्यो फोनमा फेसबुक र इन्स्टा गर्ने जुन समय छ नि, त्यही फोनमा किताब पनि आउँछ कि, त्यो किताब पनि पढ्न सकिन्छ। अहिले त आइप्याड छ होइन, यो सबै चिज छ। त्यो टेक्नोलोजीलाई केमा उपलब्ध गराउने भन्ने चिज हो। तर त्यो गर्नलाई हामी रमाउँछौँ फेसबुक र इन्स्टामा भने, त्यो किताबले रमाउँछौँ भने हामी किताब पनि पढ्छौँ।
इन्स्टाग्राम अत्याधिक धेरै पढ्नुहुन्छ उहाँ, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ अनिल शाहलाई। अनिलजी, तपाईँलाई अघि मैले परिचय दिँदाखेरि एउटा आशय के हो भने एउटा डिसिसन मेकिङको हायर पोजिसनमा बस्ने र कति निर्णयहरू गर्न सक्ने हैसियतमा भएको कारणले गर्दाखेरि धेरै आर्ट कल्चर कति कुराहरू चाहिँ तपाईँका जस्ता संस्थाहरूले धान दिने हो समाजमा, नभए धान्न गाह्रो हुन्छ। कसैले त्यसलाई रिटेन गरिदिनुपर्छ। कुनै एउटा सम्पन्न मान्छेले एउटा पेन्टिङ किनिदियो भने एउटा आर्टिस्टको जीवन चल्छ, अथवा लेखकको पुस्तक भने जस्तै। इन्स्टिट्युसनली तपाईँहरूले कति कार्यक्रमहरू प्रायोजन पनि गर्नुहुन्छ। पठन संस्कृतिका लागि त्यस्तो कुनै पछिल्लो पहलहरू भएको छ सम्झिनुहुन्छ? अघि तपाईँले केही पुस्तक पठाउँछु त भन्नुभयो, तर मैले भनेको त्यो हामी इन्भाइरोमेन्टमा पनि जोड दिन्छौँ होला, कति उपलब्धता छैन पुस्तकहरू। उहाँले भने जस्तै सिनेमाको इन्डस्ट्रीको बारेमा म अङ्ग्रेजी जान्दिनँ भने नेपालीमा पढ्छु भने कुनै पनि पुस्तक नपाइएला। म ज्ञानका कति तपाईँलाई पनि कहिले कहिले इङ्ग्लिसमा कमान्ड छ भने इङ्ग्लिसकै कुनै पुस्तक नेपालको बारेमा पढ्छु भन्दाखेरि पाउनुहुन्न होला, होइन? त्यस्तो केही छ दिमाग पछाडि आउँछ?
दिमाग पछाडि त आउँछ, तर सत्य तथ्य बोल्नु पर्दाखेरि चाहिँ त्यस्तो अभियानहरू न त मेरो ब्याङ्कले गरेको छ, मलाई लाग्छ धेरै कम कोही वित्तीय संस्थाले पनि गरेको छैन होला। र सबभन्दा दुःख लाग्दो त आजसम्म प्रान्तीय होस् राष्ट्रिय सरकारले पनि कहिले पनि आएर हामीलाई चाहिँ लाइब्रेरी बनाइदिनुहोस् या किताब कतै पुऱ्याइदिनुहोस् भन्ने कुनै पनि अभियान चलाएको जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ साँच्ची नै दुःख लाग्दो कुरा हो है। त्यही भएर यो किताब जात्रा भन्ने हाम्रो होइन, काठमाडौँमा त झन् अब हामी त सहरै जात्राको हौँ, जात्रै जात्रा छ। किताब जात्रा भनेपछि चाहिँ समाजमा पनि र हाम्रो सरकारमा पनि ए किताब त हामीले बिर्स्यौँ कि क्या हो भन्ने अलिकति पसोस्। यो रुम टु रिड भनेर एउटा को विदेशीले गरेर गर्दाखेरि चाहिँ अहिले देशभरि नै रुम टु रिडको लाइब्रेरीहरू खोल्दै गइरहेको छन्। यो चाहिँ हामीले कहिलेकाहीँ बिर्सिन्छौँ काठमाडौँमा बसेर कि पुरा नेपालमै काठमाडौँ जस्तै किताब पनि पाउने, यो पनि पाउने, त्यो पनि पाउने हो भन्ने ठान्छौँ, तर त्यो चाहिँ सत्य होइन, होइन, धेरै ठाउँ नेपालमा अझ पनि छैन। बट यो किताब जात्रामा मेरो टेक अवे चाहिँ यही हो कि एक्चुअली हाम्रो यो सिएसआर जुन भन्छौँ, जुन सोसल रिस्पोन्सिबिलिटी छ, त्यसमा यो किताब त्यसलाई, यो रिडिङ कल्चरलाई पनि कसरी हुन्छ प्रोत्साहन गर्नु पर्ला भनेर। धेरै वित्तीय संस्थाहरू हामी टिच फर नेपालसँग आबद्ध छौँ होइन, म पनि टिच फर नेपालसँग आबद्ध छौँ। हामी टिचरहरू, नेपाली युवाहरू नै 2 वर्ष भलन्टियर गरेर गाउँको स्कुलहरूमा पढाउनु जानुहुन्छ त्यहाँ होइन, एकदम साथ कमिटमेन्ट साथ उहाँहरूले चाहिँ एउटा रूपान्तरणै गरिराख्नु भएको छ त्यो स्कुलहरूमा। तर त्यो सँगसँगै what about books, what about किताबहरू पनि गाउँ गाउँमा पुर्याउने। त्यो ब्याङ्क त हामी पुग्यौँ, सबै गाउँ गाउँमा पुगेको छौँ अहिले त होइन, अधिकांश गाउँहरूमा पुगिसकेको छौँ भनेदेखि त्यो अधिकांश गाउँमा पुगेको ब्रान्चहरूले, हरेक ब्रान्चले थुप्रो होइन सानसानो एउटा किताबमा कन्ट्रिब्युसन गर्ने हो कि भनेर ब्याङ्कर्स सङ्घमा पनि म यो कुरा चाहिँ उठाउँछु, किनभने सानो सानो थोपाबाट एउटै संस्थाले नेपालभरि नै किताब पुर्याउने भनेदेखि अब नेपाल सरकारले त सकेको छैन, हामीले के सक्थ्यौँ होला। तर आफ्नो जहाँ जहाँ ब्रान्च छ त्यो ब्रान्चले चाहिँ त्यहाँको नजिकको स्कुलहरूमा अफ करिकुलर बुक्सहरू, त्यो करिकुलमको बुक्सहरू त अब त्यो त भइहाल्छ, त्यो अफ करिकुलम बुक्सहरू पनि पुर्याउन सक्ने भएदेखि चाहिँ I think this is a very good idea.
तपाईँसँग सिएसआर अन्तर्गत कति बजेट पनि हुन्छ नि, ठिक छ।
Yes.
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।